माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गर्दैछ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले महत्त्वपूर्ण जानकारी चाहिँ सार्वजनिक गरेको छ। आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गर्दैछ। नतिजाको सम्बन्धमा केही महत्त्वपूर्ण जानकारी राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको छ। नम्बर 1 रहेको छ नतिजा हेर्ने व्यवस्था। विभिन्न 11वटा संस्थाको वेबसाइट, आइभीआर र एसएमएस मार्फत राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np र पनिका कक्षा 10 को वेबसाइट www.see.gov.np बाट नतिजा सहज रूपमा हेर्न सकिने व्यवस्था गरिएको छ। संस्थाहरूको जानकारी परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट see.gov.np मा राखिएको छ। साथै यस सम्बन्धी सूचना मिति 2081 3 महिना 10 को गोरखापत्रमा प्रकाशन गरिएको छ। नेपाल टेलिकम पनिका कक्षा 10 र राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटबाट परीक्षार्थीको सिम्बल नम्बर र जन्ममिति राखेर ग्रेड सिट हेर्न र डाउनलोड गर्न समेत सकिनेछ। नतिजा हेर्ने प्रक्रिया यसै साथ संलग्न रहेको छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ ग्रेडिङ सिस्टम। लेटर ग्रेडिङ निर्देशिका 2078 परीक्षाको नतिजा लेटर ग्रेडिङ पद्धति तेस्रो संशोधनसहित 35% अनुसार प्रकाशन गर्ने व्यवस्था रहे अनुसार परीक्षार्थीले न्यूनतम ग्रेड प्राप्त गर्नका लागि सैद्धान्तिकमा आन्तरिक मूल्याङ्कनमा 40 गरी छुट्टा छुट्टै अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ, जसमा सैद्धान्तिक 75 पूर्णाङ्कका विषयमा कम्तीमा 27 अङ्क र आन्तरिक 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गर्नुपर्नेछ। त्यसैगरी अर्को रहेको छ नतिजा प्रकाशन भएको एक महिनापछि र दुई विषयसम्म एनजी आउनेले मौका परीक्षामा सहभागी हुन पाउने पूरक भएकाले तयारी गरी ग्रेड वृद्धि गर्न सक्ने अवसर रहेको हुन्छ। सोको नतिजा एक महिनाभित्र प्रकाशन हुने भएकाले कक्षा 11मा भर्ना भई अध्ययन कार्य अगाडि बढाउन अर्को वर्ष कुर्नु नपर्ने हुन्छ। यो विषयमा चाहिँ म तपाईँहरूलाई प्रश्न पारिदिन्छु। यस वर्षदेखि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नयाँ लेटर ग्रेडिङ प्रणाली अनुसार चाहिँ तपाईँहरूको नतिजा सार्वजनिक गर्दैछ। नयाँ लेटर ग्रेडिङ प्रणालीमा चाहिँ तपाईँहरूले सैद्धान्तिकतर्फ 35% अङ्क र प्रयोगात्मकतर्फ 40% अङ्क ल्याए मात्रै कक्षा 11मा चाहिँ अध्ययन गर्न पाउनुहुन्छ है। अन्यथा तपाईँहरूले चाहिँ माथिल्लो क्लास अध्ययन गर्न पाउनु हुँदैन। त्यसरी तपाईँले चाहिँ एक अथवा दुईवटा विषयमा चाहिँ एनजी ल्याएको खण्डमा तपाईँलाई चाहिँ ग्रेड वृद्धि मौका परीक्षा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ दिन लगाउनेछ र त्यो तपाईँहरूले चाहिँ मौका परीक्षामा सहभागी भएर ग्रेड बढाउन सफल हुनुभयो भने तपाईँहरूले सोही वर्ष नै कक्षा 11मा चाहिँ अध्ययन गर्न पाउनुहुन्छ। अर्को वर्ष चाहिँ कुर्न नपर्ने कुरा यसमा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी अर्को रहेको छ दुईभन्दा बढी विषयमा एनजी भएमा लगातार 3 वर्षसम्म एनजी आएका विषयमा मात्र ग्रेड वृद्धिका लागि वार्षिक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था रहेको छ। तपाईँले चाहिँ दुईभन्दा बढी विषयमा चाहिँ एनजी ल्याएको खण्डमा चाहिँ 3 चोटिसम्म एनजी आएका विषयको मात्रै परीक्षा चाहिँ दिन पाउनुहुन्छ। 3 चोटिसम्ममा चाहिँ तपाईँले ग्रेड बढाउनु सक्नु भएन भने सबै विषयको चाहिँ परीक्षा दिन पर्नेछ। 3 चोटिसम्म चाहिँ एनजी आएका विषयको परीक्षा दिन पाउनुहुनेछ। त्यसै गरी अर्को रहेको छ आगामी वर्षको वार्षिक परीक्षा 2081 चैत्र 7 गतेदेखि सञ्चालन हुने गरी राष्ट्रिय परीक्षा बोर्डको निर्णयअनुसार पनिका कक्षा 10बाट वार्षिक कार्यतालिका वेबसाइटमा सार्वजनिक भइसकेको हुँदा सोही अनुसार परीक्षार्थीहरू र सम्बन्धित विद्यालयले आफ्नो तयारी कार्य गर्न सकिने अवस्था रहेको छ भनेको छ। आगामी वर्षको चाहिँ एसईई परीक्षा चैत्र 7 गतेदेखि चाहिँ सञ्चालन हुने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। त्यसै गरी अर्को रहेको छ प्रकाशित नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको छ।
पुनर्योगको लागि परीक्षार्थीहरूलाई अनलाइन मार्फत आवेदन गर्न सकिने व्यवस्था गरिएको छ। जस अनुसार परीक्षार्थीले आफूले पुनर्योग गर्न चाहेका विषयहरूको लागि यस कार्यालयको वेबसाइटमा गई पुनर्योग फारम भरी आवेदन गर्न सक्नेछन्। सो सम्बन्धी सूचना नतिजा प्रकाशन भएपछि राष्ट्रिय परीक्षा बोर्ड पनिका कक्षा 10 र राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटमा हेर्न सकिनेछ भनिएको छ। तपाईँको चाहिँ नतिजामा चित्त नबुझेमा चाहिँ तपाईँले पुनर्योग तथा उत्तर पुस्तिका पुनः परीक्षणको चाहिँ व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले गरेको छ र पुनर्योगको लागि चाहिँ तपाईँहरूले अनलाइन मार्फत चाहिँ परीक्षा फारम भर्न चाहिँ सक्नुहुनेछ है। त्यसै गरी अर्को रहेको छ उमेर, नाम, थर सच्याउने सम्बन्धमा। तपाईँहरूको चाहिँ एसई परीक्षामा चाहिँ उमेर, नाम र थर चाहिँ फरक परेर आएको अवस्थामा चाहिँ तपाईँले चाहिँ के गर्ने त? परीक्षार्थीको उमेर, नाम र थर कुनै कारणले फरक परेमा नतिजा प्रकाशन भएको 5 वर्षभित्र प्रवेशपत्र अनुसार र प्रवेशपत्रमा समेत फरक परेको अवस्थामा सम्बन्धित प्रमुख जिल्ला अधिकारीको फैसला पर्चा अनुसार सच्याउन सकिने व्यवस्था रहेकाले सोही अनुसार निवेदन दिई सच्याउन चाहिँ सकिनेछ भनिएको छ। तपाईँहरूको चाहिँ एसईको परीक्षामा नाम, उमेर र थर चाहिँ डिफ्रेन्ट भएर आएको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ 5 वर्षभित्रमा प्रवेशपत्र अनुसार र प्रवेशपत्रमा चाहिँ तपाईँको फरक भएको अवस्थामा चाहिँ प्रमुख जिल्ला अधिकारीको चाहिँ फैसला पर्चा लिएर चाहिँ सच्याउन सकिने व्यवस्थाको कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी अर्को रहेको छ नतिजा नखुलेको सम्बन्धमा। नतिजा प्रकाशन हुँदा परीक्षार्थीको कुनै कारणले सबै वा कुनै विषयमा नतिजा नखुलेको अवस्था रहेमा यस कार्यालयको वेबसाइटमा रहेको नतिजा खुलाउने निवेदन डाउनलोड गरी कुन कुन विषयको नतिजा नखुलेको हो सो सम्बन्धी विवरण भरी प्रवेशपत्रको प्रतिलिपि संलग्न गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ मार्फत इमेलबाट वा सोझै यस कार्यालयमा निवेदन दिनु पर्नेछ भनिएको छ। तपाईँहरूको चाहिँ अब कुनै सब्जेक्टको चाहिँ नतिजा देखाएन अथवा वेबसाइटमा चाहिँ नतिजा आएन भने चाहिँ तपाईँले चाहिँ यसको विषयमा पनि निवेदन चाहिँ दिन सक्नुहुनेछ है। तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। त्यसै गरी परीक्षाको नतिजा सम्बन्धी जानकारी लिनका लागि यस कार्यालयको फोन नम्बर भनेर चाहिँ यहाँ राखिएको छ, यो हेर्नुहोला, त्यति इम्पोर्टेन्ट कुराहरू रहेन। अब चाहिँ हामी लागौँ यता नतिजा हेर्ने तरिकातर्फ। नतिजाको विषयमा चाहिँ मैले फुल डिटेल इन्फर्मेसन तपाईँहरूलाई यसअघि नै दिइसकेको छु। मैले जस्ट तपाईँहरूलाई इन्फर्मेसन मात्रै दिन्छु। एसएमएस र आइभीआर मार्फत चाहिँ तपाईँहरूले नेपाल टेलिकमको 1600 मा चाहिँ एसएमएस र आइभीआर मार्फत नतिजा हेर्न सक्नुहुनेछ। त्यसै गरी स्विफ्ट टेक्नोलोजी प्रणालीको 34455 मार्फत पनि नतिजा हेर्न सक्नुहुनेछ। त्यसै गरी जानकी टेक्नोलोजीको 35001 मार्फत एसएमएस गरेर नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी इजी सर्भिस प्रणालीको 34949 मार्फत पनि तपाईँले नतिजा थाहा पाउन सक्नुहुनेछ। त्यसै गरी आकाश टेक प्रणालीको 31003 मार्फत पनि तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। त्यसै गरी वेबसाइटहरू रहेको छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको चाहिँ अर्को वेबसाइट रहेको छ www.neb.gov.np। त्यसै गरी नेपाल टेलिकमको चाहिँ www.see.ntc.net.np मार्फत तपाईँले सजिलै ग्रेड सिट हेर्न सक्नुहुन्छ। अन्य वेबसाइटहरू पनि छन्, तपाईँले हेर्नुहोला। मैले यस विषयमा अलरेडी पहिला नै भिडियो बनाइसकेको भएर त्यति धेरै मैले चाहिँ डिटेलली गइनँ, तपाईँले हाम्रो च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ। र ग्रेड सिट हेर्नको लागि भनिएको छ, ग्रेड सिट हेर्नको लागि चाहिँ तपाईँले राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको चाहिँ वेबसाइट www.see.gov.np मा गएर हेर्न सक्नुहुन्छ। र यहाँनिर प्रोसेस पनि राखिदिएको छ है। तपाईँहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गइसकेपछि रिजल्ट सार्वजनिक भएपछि एउटा यस्तो इन्टरफेस देखाउँछ र तपाईँले चाहिँ यहाँनिर आफ्नो पास्ट इयर, सिम्बल नम्बर, त्यसै गरी डेट अफ बर्थहरू राख्नुभयो भने चाहिँ तपाईँले सजिलै नतिजाहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डको अर्को वेबसाइट रहेको छ www.neb.gov.np, त्यहाँ गएर पनि तपाईँले ग्रेड सिटसहित नतिजा हेर्न सक्नुहुनेछ। त्यसै गरी नेपाल टेलिकमको चाहिँ www.see.ntc.net.np मा गएर पनि तपाईँले सजिलै नतिजा हेर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई सरसर्ती स्क्रोल गरेँ, यो विषयमा चाहिँ मैले अघि नै तपाईँहरूलाई चाहिँ बताइसकेको छु, तपाईँले हेर्नुहोला यहाँ तरिकाहरू प्रोसेसहरू मैले चाहिँ बिस्तारै स्क्रोल गरिरहेको छु। सम्पूर्ण कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु। आज चाहिँ तपाईँहरूको नतिजा सार्वजनिक हुँदैछ।
तपाईँहरूलाई चाहिँ सम्पूर्ण विद्यार्थीलाई अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। सबैजनाको रिजल्ट राम्रो आओस्। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू नतिजाको पर्खाइमा हुनुहुन्छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।